तिमीलाई कहिल्यै मध्यरातमा कुनै अनौठो स्वरले झसङ्ग बनाएको छ? त्यो स्वर जुन न त मान्छेको जस्तो हुन्छ न त कुनै जनावरको, तर त्यसले तिम्रो नाम बोल्छ। यो कुरा हो गुल्मीको एउटा सानो गाउँ फुलबारीको। गाउँ चारैतिर हरियाली जंगलले घेरिएको, बीचमा सानो खोल्सा बग्ने। दिनमा त यो गाउँ स्वर्ग जस्तै लाग्छ, तर रात पर्दा यहाँको सन्नाटाले जो कोहीको मनमा डरको बिउ रोपिदिन्छ। गाउँलेहरू भन्थे, रातको 12 बजेपछि घर बाहिर ननिस्कनु, नत्र तिमीलाई त्योले समात्छ। को हो त्यो? कसैलाई थाहा थिएन। तर यो कथा सुनिसकेपछि तिमीहरूले पक्कै पनि मध्यरातमा घर बाहिर निस्कनु अघि 10 पटक सोच्नेछौ। यो कथाको मुख्य पात्र हो सुरज। सुरज 22 वर्षको केटो काठमाडौँमा पढ्थ्यो, तर दशैंको बिदामा गाउँ फर्किएको थियो। सुरजलाई गाउँको यस्ता कुरा विश्वास लाग्दैनथ्यो। उसलाई लाग्थ्यो यो सब डरलाग्दो कथा गाउँलेहरूले बुढापाकालाई सम्मान गर्न बनाएका हुन्, तर उसको यो विश्वास त्यो रातसम्म मात्रै थियो। दशैंको रमझम चलिरहेको थियो। सुरजको घरमा पनि आफन्तहरूको जमघट थियो। रातको खाना खाएर सबैजना सुत्ने तयारीमा थिए। सुरजलाई भने निद्रा लागिरहेको थिएन। उसले आफ्नो फोन निकाल्यो, हेडफोन लगायो र गाना सुन्न थाल्यो। रातको करिब 11:30 बजेको थियो। घरमा सबै सुतिसकेका थिए। बाहिरबाट स्यालको रुने आवाज र झ्याउकिरीको आवाज बाहेक अरू केही सुनिन्थेन। अचानक सुरजको हेडफोनमा गाना चल्दा चल्दै एउटा अनौठो आवाज आयो। यो कुनै गानाको हिस्सा थिएन। यो त कसैले उसको नाम बोलाइरहेको जस्तो थियो। सुरज। यो स्वर यति मधुरो थियो कि उसलाई लाग्यो यो उसको दिमागले बनाएको भ्रम होला। उसले हेडफोन खोल्यो र वरपर हेर्यो। कोठा अँध्यारो थियो, केवल टुकीको मधुरो उज्यालोले भित्तामा छाया बनाइरहेको थियो। सुरज। फेरि त्यही स्वर। यो पटक त यो स्वर कोठाभित्रैबाट आए जस्तो लाग्यो। उसको मुटु ढुकढुक गर्न थाल्यो। उसले हतार हतार बत्ती बाल्यो। कोठामा कोही थिएन। झ्यालबाट बाहिर हेर्यो, तर बाहिर पनि सन्नाटा थियो। उसले सोच्यो, यो मेरो दिमागको खेल हो। धेरै रातसम्म नसुतेर यस्तो भएको होला। उसले बत्ती निभायो र सुत्ने कोसिस गर्यो, तर त्यो रात उसलाई निद्रा लागेन। अर्को दिन सुरजले यो कुरा आफ्नी हजुरआमालाई सुनायो। हजुरआमाको अनुहार गम्भीर भयो। उनले भनिन्, बाबु, यो गाउँमा राति कसैको नाम बोल्ने स्वर सुनियो भने त्यो राम्रो संकेत होइन। त्यो स्वरले तिमीलाई बोलाउँछ, तर तिमीले जवाफ दिनु हुँदैन, नत्र तिमी हराएर जान्छौ। सुरजलाई हजुरआमाको कुरा हास्यास्पद लाग्यो, तर उनको आँखामा डर देखेर उसले केही भनेन। त्यो रात पनि सुरजको मनमा अनेक कुरा खेलिरहेका थिए। उसले सोच्यो, आज म बिउजिरहन्छु र त्यो स्वरको पछाडिको सत्य पत्ता लगाउँछु। रातको 12 बजेको थियो। घरमा सबै सुतिसकेका थिए। सुरज कोठाको झ्याल नजिकै बसेर बाहिर हेरिरहेको थियो। चन्द्रमाको मधुरो उज्यालोमा जंगलको छाया डरलाग्दो देखिन्थ्यो। अचानक बाहिरबाट फेरि त्यही स्वर आयो, सुरज। यो पटक स्वर पहिलेभन्दा अलि स्पष्ट थियो। यो कुनै महिलाको स्वर जस्तो थियो, तर यो स्वरमा कुनै भावना थिएन। यो यति चिसो थियो कि सुरजको रौँ ठाडो भयो। उसले झ्याल बन्द गर्न खोज्यो, तर उसको हात काँपिरहेको थियो। सुरज, बाहिर आऊ, स्वरले फेरि बोल्यो। यो पटक यो स्वर नजिकैबाट आए जस्तो लाग्यो, मानौ कोही झ्याल बाहिरै उभिएको छ। सुरजले हिम्मत जुटाएर झ्याल खोल्यो र बाहिर हेर्यो, तर त्यहाँ कोही थिएन। केवल जंगलको सन्नाटा र चन्द्रमाको उज्यालो। उसले झ्याल बन्द गर्यो र ढोका पनि चुकुल लगायो, तर उसको मन शान्त भएन। तेस्रो दिन सुरजको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। उसले गाउँको पुजारीलाई यो कुरा सुनायो। पुजारीले उसलाई एउटा ताबिज दिँदै भने, यो ताबिज लगाउनु र राति कुनै हालतमा घर बाहिर ननिस्कनु। त्यो स्वरले तिमीलाई फकाउन खोज्छ, तर तिमीले सुन्नु हुँदैन। सुरजले ताबिज लगायो, तर उसको मनमा शङ्का थियो। त्यो रात सुरजले आफूलाई कोठामा थुनेर राख्यो। उसले झ्याल र ढोका राम्रोसँग बन्द गरेको थियो। रातको 12 बजेको थियो। उसको मुटु ढुकढुक गरिरहेको थियो। उसले आफूलाई सम्झायो, यो सब मेरो डरको कारण हो, यहाँ केही छैन। तर ठिक 12 बजेर 1 मिनेटमा स्वर फेरि आयो, सुरज, मलाई हेर। यो पटक स्वर कोठाभित्रैबाट आए जस्तो थियो। सुरजको आँखा डरले ठूला ठूला भए।
उसले वरपर हेर्यो, तर कोही थिएन। अचानक उसको कोठाको बत्ती आफै निभ्यो। कोठा अँध्यारो भयो। केवल टुकीको मधुरो उज्यालो बाँकी थियो। सुरज, म तिम्रो पछाडि छु, स्वरले फेरि बोल्यो। सुरजको शरीर चिसो भयो। उसले हिम्मत जुटाएर पछाडि फर्कियो, तर त्यहाँ कोही थिएन। तर उसले स्पष्ट महसुस गर्यो कि कोही उसको नजिकै छ। उसले आफ्नो ताबिज समात्यो र भगवानको नाम जप्न थाल्यो। अचानक कोठाको ढोकामा कसैले ठकठक गर्यो। सुरज, ढोका खोल। यो उसकी आमाको स्वर जस्तो थियो। तर सुरजलाई थाहा थियो उसकी आमा अर्को कोठामा सुतिरहेकी छिन्। उसले ढोका खोल्ने हिम्मत गरेन। ठकठकको आवाज बढ्दै गयो, मानौ कोही ढोका फोड्न खोजिरहेको छ। चौथो दिन सुरज पुरै आत्तिएको थियो। उसले गाउँ छोड्ने निर्णय गर्यो। तर गाउँलेहरूले भने, रात पर्नु अघि गाउँ छोड्नु, नत्र तिमीलाई त्यो स्वरले छोड्दैन। सुरजले आफ्नो झोला तयार गर्यो, तर दिन ढल्दै गयो। रात पर्यो। उसले सोच्यो, आज रात म बाहिर निस्किन्न, भोलि बिहानै जान्छु। रातको 12 बजे सुरज कोठामा एक्लै थियो। उसले ढोका र झ्याल बन्द गरेको थियो, तर यो पटक स्वर आएन। सुरजलाई लाग्यो सायद ताबिजले काम गर्यो। तर ठिक 12 बजेर 5 मिनेटमा उसले आफ्नो कोठाको भित्तामा कसैले नङले कोरे जस्तो आवाज सुन्यो। खररर। यो आवाज यति डरलाग्दो थियो कि सुरजको सास रोकियो। अचानक उसको कोठाको ऐना आफै फुट्यो। सुरजले ऐनाको टुक्रामा एउटा छाया देख्यो। त्यो छाया कुनै महिलाको जस्तो थियो, तर उसको अनुहार थिएन। केवल दुईवटा सेता आँखा जुन सुरजलाई हेरिरहेका थिए। सुरज, तिमी मेरो हौ। यो स्वरले सुरजको मनमा आतंक मचायो। सुरज चिच्याउँदै कोठा बाहिर भाग्यो। उसले आफ्नी आमालाई बोलायो, तर घरमा कोही थिएन। घर पुरै खाली थियो। बाहिर जंगलको सन्नाटा र त्यो स्वरले उसलाई पागल बनाउँदै थियो। सुरज, तिमी भाग्न सक्दैनौ। स्वर अब उसको दिमागभित्रै गुन्जिरहेको थियो। भोलिपल्ट बिहान गाउँलेहरू सुरजको घरमा पुग्दा उसको कोठा अस्तव्यस्त थियो। ऐना फुटेको, भित्तामा नङले कोरेका अनौठा चिन्हहरू र सुरजको झोला बीचमा। तर सुरज आफै भने हराइसकेको थियो। गाउँलेहरूले जंगलमा खोजी गरे, तर उसको कुनै अत्तोपत्तो लागेन। गाउँमा आज पनि रात पर्दा यो कथा सुनाइन्छ। गाउँलेहरू भन्छन्, रातको 12 बजेपछि घर बाहिर ननिस्कनु, नत्र त्यो स्वरले तिमीलाई पनि बोलाउनेछ। यो कथा सुनेर तिमीलाई कस्तो लाग्यो? के तिमी सुरजको ठाउँमा भएको भए त्यो स्वरको जवाफ दिन्थ्यौ? कमेन्टमा लेख्नुहोस् र यो कथा तिम्रा साथीहरूसँग सेयर गर्नुहोस्। रातको 12 बजेपछि सावधान।